नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2082-83 को मुनाफाबाट जीवन बिमा कम्पनीहरूमध्ये बढी प्रति सेयर आम्दानी भएको कम्पनीहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालमा सञ्चालित 14वटा जीवन बिमा कम्पनीहरूले गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। विवरण अनुसार अघिल्लो आर्थिक वर्षभन्दा कम्पनीको मुनाफा केही बढेको देखिन्छ। हुन त बिमा कम्पनीहरूको मुनाफा तथा वितरणयोग्य लाभांश क्षमता एक्चुअल भ्यालुएसन पछि मात्र थाहा हुन्छ। आज मैले सामान्य तरिकाले बढी प्रति सेयर आम्दानी र बुक भ्यालु बढी भएको कम्पनीहरूको बारेमा चर्चा गर्नेछु। यसको साथै दीर्घकालीन लगानीको लागि कुन कम्पनी उपयुक्त हुन्छ भन्ने बारेमा चर्चा गर्नेछु। सुरु गरौँ नेप्सेमा सूचीकृत जीवन बिमा कम्पनीहरूमध्ये सबैभन्दा बढी प्रति सेयर आम्दानी भएको पहिलो कम्पनीबाट, जुन रहेको छ IME life insurance company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 5 अर्ब रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 11 रुपियाँ 68 पैसा रहेको छ भने यसको पी रेसियो 35.19 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 135 रुपियाँ 66 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 498 रुपियाँ 60 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 399 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 411 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीले विगत 3 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले पहिलो आर्थिक वर्ष 25% को दरले बोनस सेयर वितरण गरेको थियो भने त्यसपछि दुई आर्थिक वर्षमा 21% र 10% नगद लाभांश वितरण गरेको देखिन्छ। यस वर्ष पनि कम्पनीले सजिलै 10% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै जीवन बिमा कम्पनीहरूले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार धेरै प्रति सेयर आम्दानी भएको दोस्रो बिमा कम्पनी रहेको छ Reliable Nepal Life Insurance Company Limited. यस कम्पनीको हालको चुक्ता पुँजी 5 अर्ब 19 करोड 68 लाख रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 11 रुपियाँ 21 पैसा रहेको छ भने यसको पी रेसियो 37.73 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 148 रुपियाँ 49 पैसा रहेको छ। बुक भ्यालुको हिसाबले नेप्सेमा सूचीकृत जीवन बिमा कम्पनीहरूमध्ये धेरै बुक भ्यालु हुने दोस्रो कम्पनी रहेको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 520 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 416 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 423 रुपियाँ प्रति कितामा भएको छ। अहिले समग्र नेप्से नै घटिरहेको बेला जीवन बिमा कम्पनीहरूको सेयर मूल्य पनि 52 विक लोतिर देख्न सकिन्छ। यस कम्पनीको सेयर मूल्य पनि 52 विक लोदेखि नजिकै रहेको देख्न सकिन्छ भने यस कम्पनीले पनि पछिल्लो 3 आर्थिक वर्षबाट लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले 2 आर्थिक वर्ष बोनस सेयर वितरण गरेको थियो भने एक आर्थिक वर्ष 12% नगद लाभांश वितरण गरेको थियो। यस वर्ष पनि कम्पनीले 10% भन्दा बढी लाभांश वितरण गर्न सक्ने देखिन्छ। यी दुई कम्पनी बाहेक 7वटा जीवन बिमा कम्पनीहरूको प्रति सेयर आम्दानी 7 रुपियाँदेखि 8 रुपियाँभित्र रहेको देखिन्छ, जसमा रहेको छ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको हालको प्रति सेयर आम्दानी 7 रुपियाँ 92 पैसा रहेको देखिन्छ भने यसको बुक भ्यालु 142 रुपियाँ 88 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको अन्तिम कारोबार मूल्य 398 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीको सेयर मूल्य पनि 52 विक लोमा रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Asian Life Insurance Company Limited. यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 89 पैसा रहेको छ भने यसको बुक भ्यालु 120 रुपियाँ 13 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको अन्तिम कारोबार मूल्य 413 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Citizen Life Insurance Company Limited. यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 82 पैसा रहेको छ भने यसको बुक भ्यालु 131 रुपियाँ 60 पैसा रहेको छ भने यस कम्पनीको अन्तिम कारोबार 426 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Sanima Reliance Life Insurance Company Limited. यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 65 पैसा रहेको छ भने यसको बुक भ्यालु 112 रुपियाँ 62 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको अन्तिम कारोबार 364 रुपियाँ 40 पैसा प्रति कितामा भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ Suryajyoti Life Insurance Company Limited. यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 59 पैसा रहेको छ भने यसको बुक भ्यालु 122 रुपियाँ 68 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको हालको अन्तिम कारोबार 405 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै अर्को कम्पनी रहेको छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 8 पैसा रहेको छ भने यसको बुक भ्यालु 116 रुपियाँ 58 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको अन्तिम कारोबार 415 रुपियाँ प्रति कितामा भएको छ। यसरी प्रति सेयर आम्दानी 7 रुपियाँदेखि 8 रुपियाँसम्म रहेको 7वटा कम्पनीहरू रहेका छन् भने अन्य कम्पनीहरूको प्रति सेयर आम्दानी भने 7 रुपियाँभन्दा तल देखिन्छ। यदि तपाईँ जीवन बिमा कम्पनीहरूमध्ये दीर्घकालीन लगानीको लागि राम्रो कम्पनी हेर्दै हुनुहुन्छ भने प्रति सेयर आम्दानी र बुक भ्यालु तथा विगतको लाभांश इतिहास हेर्दा नयाँ कम्पनीबाट आइएमई लाइफ इन्सुरेन्स र रिलायबल नेपाल लाइफ इन्सुरेन्सलाई हेर्न सक्नुहुनेछ भने पुरानो स्थापित र ब्लुचिप कम्पनीहरूमध्येबाट पहिलोमा अहिलेको मूल्यलाई हेर्दा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाललाई हेर्न सक्नुहुनेछ। यस कम्पनीको हालको चुक्ता पुँजी 5 अर्ब 49 करोड 99 लाख 99 हजार 971 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 38 पैसा रहेको छ भने यसको पी रेसियो 103.52 गुणा रहेको छ भने यसको बुक भ्यालु 177 रुपियाँ 87 पैसा रहेको छ। बुक भ्यालुको हिसाबले नेप्सेमा सूचीकृत जीवन बिमा कम्पनीमध्ये सबैभन्दा बढी बुक भ्यालु भएको कम्पनी रहेको छ भने कम्पनीको सेयर मूल्य 52 विक हाईमा 969 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 751 रुपियाँ 30 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 764 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनीको सेयर मूल्य पनि 52 विक लोमा रहेको देखिन्छ। यस लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले पनि पछिल्लो 11 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले न्यूनतम 10%देखि लिएर अधिकतममा 70% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले पनि विगतमा नगद लाभांश भन्दा बोनस सेयर वितरण गरेको छ। त्यस्तै पुरानो कम्पनीहरूमा दीर्घकालीन लगानीको लागि दोस्रोमा रहेको छ national life insurance company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 5 अर्ब 69 करोड 16 लाख 49 हजार 309 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 6 रुपियाँ 51 पैसा रहेको छ भने यसको पी रेसियो 86.45 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 127 रुपियाँ 75 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 644 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 539 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 562 रुपियाँ 80 पैसा प्रति कितामा भएको छ। यस नेसनल लाइफ इन्सुरेन्स कम्पनीले पनि पछिल्लो 15 वर्षदेखि नियमित र आकर्षक लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले न्यूनतम 10%देखि अधिकतममा 72% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले पनि नगद लाभांश भन्दा धेरै बोनस सेयर वितरण गरेको छ। यस कम्पनीको पनि लामो लाभांश इतिहास भएको हुनाले यस कम्पनीलाई अहिलेको समयमा दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ भने पुरानो स्थापित कम्पनीहरूमा दीर्घकालीन लगानीको लागि हेर्न सकिने तेस्रो कम्पनी रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई हेर्न सक्नुहुनेछ। यस कम्पनीको हालको चुक्ता पुँजी 9 अर्ब 48 करोड 20 लाख 1 हजार 352 रुपियाँ रहेको छ। यस नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड चुक्ता पुँजी तथा व्यवसाय विस्तारको हिसाबले नेपालको सबैभन्दा ठूलो बिमा कम्पनी रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 4 रुपियाँ 91 पैसा रहेको छ भने यस कम्पनीको हालको पी रेसियो 196.10 गुणा रहेको छ। त्यस्तै कम्पनीको बुक भ्यालु 126 रुपियाँ 7 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 872 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 702 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 713 रुपियाँ 80 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनीको सेयर मूल्य पनि 52 विक लोमा रहेको देखिन्छ भने कम्पनीले पछिल्लो 13 वर्षदेखि नियमित र आकर्षक लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले विगतमा न्यूनतम 14%देखि अधिकतममा 126% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस नेपाल लाइफ इन्सुरेन्स कम्पनी नेपालको सेयर बजारमा ब्लू चिप कम्पनीको रूपमा आफ्नो छवि बनाएको छ। कम्पनीले निकै आकर्षक लाभांश वितरण गरेको छ। यस कम्पनीले नगद लाभांश भन्दा बोनस सेयर बढी दिएको देखिन्छ भने विगतमा यस कम्पनीको सेयर मूल्य निकै माथि रहेको देखिन्छ। त्यसकारण अहिलेको समयमा यस कम्पनीको सेयरलाई पनि हेर्न सकिन्छ। यी तीनवटा पुरानो जीवन बिमा कम्पनीहरूको इन्सुरेन्स फन्ड, रिजर्भ लगायत हरेक शीर्षकमा राम्रो पुँजी रहेकोले गर्दा वित्तीय रूपमा निकै बलियो मान्न सकिन्छ। त्यसकारण दीर्घकालीन लगानीको लागि राम्रो मान्न सकिन्छ। सम्पूर्ण जीवन बिमा कम्पनीहरूको सेयर मूल्य 52 विक लोतिर रहेको बेलामा यी कम्पनीहरूमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो मुनाफा गर्न सक्नुहुनेछ। साथै अबको केही महिनाभित्रै यी कम्पनीहरूले आर्थिक वर्ष 2082-83 को मुनाफाबाट लाभांश घोषणा गर्नेछन्। त्यसकारण अहिलेको समयमा यी कम्पनीहरूमा लगानीको लागि उपयुक्त मान्न सकिन्छ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला।
सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।